राष्ट्रिय पुनर्निर्माण समितिका जुन के अरे प्रमुख कार्यकारी अधिकृतको व्यक्तिगत क्षमतामा पनि यहाँ कता कता जोडिन्छ। यो कुरालाई सरकार र चाहिँ उहाँसँग यो दोहोऱ्या गरेर प्रश्न पार्नु पर्यो, कहिलेसम्म पुनर्निर्माण हुन्छ?
मैले थोरै जिज्ञासा राख्न चाहन्छु। यो भूकम्प पछिको पुनर्निर्माण पुनर्स्थापनाको सम्बन्धमा यो पीडितलाई आर्थिक राहत दिने सन्दर्भमा 11 जिल्ला बाहेक अन्य जिल्लाहरूमा आर्थिक राहत वितरण गर्ने प्रोसेस के छ भन्ने म एउटा प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, स्थानीय तहको निर्वाचनको कुरा गरिरहँदाखेरि स्थानीय तह पुनर्संरचना नै अगाडि आउँछ भन्ने लाग्छ। त्यसैले यो जुन अहिले आयोगले दिएको जुन 565 छ, यो अत्यन्त अव्यवहारिक छ भन्ने हामीले फिल्डमै पुष्टि भएको पायौँ। किनभने फिल्ड अहिले एकदमै ठुलो गुनासो छ फिल्डमा, यो सङ्ख्या एकदमै थोरै भयो भनेर। किनभने हामीले सरकारको सेवा हामीले जनताको घर दैलोमा पुर्याउने भनेर जुन सङ्घीयताको हामीले परिकल्पना गऱ्यौँ, यो अहिलेको सङ्ख्या हेर्दाखेरि एउटा गाउँपालिका एउटा नगरपालिकामा पुग्न जनतालाई दुई दिन लाग्छ भने कसरी हामीले जनतालाई सेवा सुविधा दिन सक्छौँ भन्ने लाग्छ। त्यसैले यो विषयमा सरकारको धारणा के छ, म यो स्पष्टसँग बुझ्न चाहन्छु। धन्यवाद।
पीडितलाई म प्रधानमन्त्री भएमा 5 लाख पुर्याउने छु भन्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, यो साँच्चै व्यवहारमा लागू हुन्छ कि त्यतिखेरको भाषणको मात्र विषय हो? प्रश्न पारिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। भूकम्पपछि विस्थापितहरूको अवस्था अत्यन्तै दयनीय छ र यिनीहरू अन्यत्र जग्गामा गएर आफै भाडा तिरेर बसेको अवस्था छ। गुठीको समस्या, बिर्ताको समस्या र सुकुम्बासीको समस्याको कारणले गर्दाखेरि पनि आज यो जुन अनुदान वितरण गर्ने कार्य प्रभावकारी हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। यसको सम्बन्धमा नेपाल सरकारले कसरी कार्यलाई अगाडि बढाएको छ, म प्रश्न गर्न चाहन्छु। निर्माण सामग्रीको अभाव हुन नदिनको लागि नेपाल सरकारले मेटेरियल बैङ्क स्थापना गर्ने र निर्माण कर्मीहरूको व्यवस्थापन गर्ने सन्दर्भमा के तयारी गरिरहेको छ? एकैचोटि सरकारी आयोजनाहरू र व्यक्तिगत घरहरू बनाउनु पर्ने हुँदाखेरि यो निर्माण सामग्री अहिले पनि 75 जिल्लामा अभाव भएको छ। यसलाई अभाव हुन नदिनको लागि चाहिँ नेपाल सरकारको ध्यान जानुको निमित्त म तयारीको निमित्त म प्रश्न गर्न चाहन्छु।
धन्यवाद।
अर्को।
आजको तीनवटा विषय मिनेट एक ढिलो आएको सजाय। यो 21औं शताब्दी आजको वैज्ञानिक युग, भूकम्प पछिको पुनर्निर्माण तथा पुनर्स्थापनामा आज पनि हामी अल्झिरहेका छौँ। 18 महिना भइसक्यो, तीनवटा सरकार बदलिसके, तर भूकम्प पीडित जनताको अवस्था जस्ताको तस्तै छ। स्थानीय तहको निर्वाचनको कुरा उठाएका छौँ हामीले। स्थानीय तहको निर्वाचन 70 सालको संविधान सभाको निर्वाचनको लगत्तै पछि 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गराउने भन्ने सरकारहरूदेखि हामीले संविधान कार्यान्वयन गर्दै गर्दा स्थानीय तहको निर्वाचन पहिला गराइसक्ने, स्थानीय तहको निर्वाचनका लागि कमसे कम कानुन निर्माण भइसक्नुपर्छ। 120 दिन पहिला कानुन निर्माण भएर हामीलाई तयारी गर्ने समय चाहिन्छ भन्छ। वेयरएज हामीसँग 7 महिना मात्रै बाँकी छन्, कानुनहरू निर्माणको प्रक्रिया अगाडि बढेको छैन। हामीले संविधान दिवस मनाउने भव्य तयारी गर्दै गर्दा आज 12-14 दिन बाँकी छन् संविधान घोषणा भएको दिवस मनाउन, जबकि संविधान संशोधन गरेर संविधान कार्यान्वयन गर्ने सम्झौता गरेका दलहरूले कालो दिवस मनाउने घोषणा गरेका छन्। सरकारको ध्यान त्यतातिर आकर्षित हुनु पर्यो।
ल धन्यवाद मान्यज्यू, धन्यवाद मान्यज्यू,
स्थानीय तहको एकै मिनट स्थानीय तहको निर्वाचन गराउँदै गर्दा यो जनसङ्ख्या र भूगोल दुइटैलाई मध्यनजर गर्नु पर्यो। यो कुनै वैज्ञानिक पाठ, यो प्रयोगशालाबाट निस्किएको यो रिजल्ट होइन। 565मै सीमित रहनुपर्छ भन्ने यो रिजिडिटी आयोगले देखाउन पाउँदैन। जनसङ्ख्या मात्र होइन, नेपालका हिमाली पहाडी क्षेत्रलाई ध्यानमा दिएर भूगोलको आधारमा जनसङ्ख्या यो स्थानीय तह निर्माण हुनु पर्यो।
धन्यवाद मान्यज्यू, धन्यवाद, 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 धन्यवाद मान्यज्यू, धन्यवाद।
धन्यवाद।
उठाउन र जनताको सन्दर्भको सरोकारको विषय तिनै भएको हुनाले हामीले दोहोरिन सक्छ। हामी जनप्रतिनिधि भएको हुनाले म प्रधानमन्त्रीज्यूलाई क्वेसन गर्न चाहन्छु। यो 30वटा जिल्ला प्रभावित जिल्लामध्ये 30वटा जिल्लामा अहिलेसम्म भूकम्प पीडितहरूको तथ्याङ्क समेत लिन गएको छैन। त्यो कहिले जानुहुन्छ या जानुहुन्न जवाब चाहियो। 2 लाख एकमुष्ट दिने भनेर सरकारले सम्झौता गरेको हो र त्यो अवरुद्ध 6 दिनसम्म सदन अवरुद्ध भएको हो, फेरि अर्को शक्ति सरकारमा गएको छ, यो दिनुहुन्छ या दिनुहुन्न के हो कुरा? अर्को सुरक्षित बसोबासको निम्ति जोखिममा परेका बस्तीहरू सुरक्षित बसोबासको निम्ति के योजना बनाइरहनु भएको छ, ती बस्तीहरू सुरक्षित तवरले बसाल्नको निम्ति म जान्न चाहन्छु। अर्को कुरा भनेको यो राष्ट्रिय गौरवको आयोजनाहरू 5 वर्षमा सम्पन्न गर्ने गरी योजना बनाएर अगाडि जान पर्यो। प्रधानमन्त्रीज्यूको सोचाइ के छ?
यो र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, माननीय सभासदजीहरू, विशेष गरेर यो अहिले अनुदान वितरणको काम अत्यन्त द्रुत गतिमा गइरहेको छ र यो यसको विवरण चाहिँ हामीले नियमित रूपमा चाहिँ बाहिर ल्याइ नै राखेका छौँ र आजको दिनसम्म आइसक्दाखेरि हिजो बेलुकीसम्ममा 2,75,962 भूकम्प पीडित जनताको खातामा, बैङ्क खातामा रकम पुगेको अवस्था छ। विभिन्न जिल्लामा गरेर ओखलढुङ्गा र गोर्खा जिल्लामा चाहिँ यो अनुदान सम्झौता गर्ने काम र रकम वितरण गर्ने काम पनि सम्पन्न भएर केही केही छुटेकोलाई चाहिँ गुनासो सम्बोधनको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले निराश हुनुपर्ने अवस्था छैन। पछिल्लो चरणमा अत्यन्त द्रुत गतिमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विशेष गरेर चाहिँ यसलाई एउटा 45 दिने अभियानको रूपमा चाहिँ जसरी अगाडि जाने कुरा हो र चाहिँ प्राधिकरणले पनि एउटा कार्ययोजना बनाएर विशेष अभियान चाहिँ सञ्चालन गरेको अवस्था छ र हामीले केन्द्रीय तहमा केन्द्रीय अनुगमन समिति बनाएका छौँ प्राधिकरणको सिइओको अध्यक्षतामा सहित जिल्ला जिल्लामा चाहिँ प्राधिकरणका सदस्य सहितको अनुगमन टोली खटेको अवस्था छ भने चाहिँ तल तत्काल response team, quick response team पनि बनाएर हामीले चाहिँ त्यो अनुसारको कामहरू गरिरहेका छौँ र हामीले यो चाहिँ तोकेको समयभित्रैमा हाम्रो जति पनि चाहिँ लाभार्थीसँग सम्झौता हुन्छ पैसा पुर्याउने किस्ताको सन्दर्भमा अहिले हामी पहिलो किस्ता अन्तर्गतको रकम जुन 50,000 रुपियाँको चाहिँ अहिलेसम्मको कार्यविधि छ त्यो अनुसार हामीले त्यही ढङ्गले चाहिँ अगाडि बढाइराखेको अवस्था छ र थप किस्ताको सन्दर्भमा चाहिँ अब यसलाई रकमको हिसाबले व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने गरेर चाहिँ दातृ निकायहरूसँग छलफल भइराखेको कुरा चाहिँ मेरो नोटिसमा रहेको अवस्था हो र यसलाई चाहिँ छलफल गरेर रकम चाहिँ किस्ता रकम चाहिँ बढ्न सक्ने वा किस्ताको चाहिँ जुन ढङ्गले चाहिँ जाने हो त्यसको विषयमा एउटै मात्रै कुरा मैले राख्न खोजेको, किस्ताको रकमको विषयमा कुरा गर्दाखेरि सुरक्षित घर बन्ने कुरासँग त्यसको अन्तर सम्बन्ध छ एक, र दोस्रो कुरा चाहिँ हामीले चाहिँ त्यो रकम जुन पहिलो चरणमा जान्छ विभिन्न अन्तर्राष्ट्रिय अनुभवमा पनि के देखिन्छ भन्दाखेरि गएको रकम दोस्रो तेस्रो चरणमा जाँदाखेरि त्योभन्दा कम भएर चाहिँ जाने खालको सङ्ख्या हुनसक्छ।
किस्ताको बारेमा बताइदिनुहोस्। धन्यवाद।
त्यसले गर्दा दुरुपयोग नहोस् भन्ने कुरामा पनि सजग हुनुपर्नेछ।
धन्यवाद।
चाहिँ हस्।
धन्यवाद।
सचिवज्यूहरू, वास्तवमा यो सम्पदाको बारेमा चाहिँ गत वर्ष पनि धेरै कुराहरू उठेको हो। हामीले गत वर्ष 104वटा कार्यक्रम स्वीकृति गरेर दिएका थियौँ। प्राधिकरणबाट हामीलाई 49वटा कार्यक्रम स्वीकृति भयो। वर्ष चाहिँ हामीले 145वटा कार्यक्रम स्वीकृतिको लागि पुनर्निर्माण प्राधिकरणमा पठाएका छौँ। हालसम्म कार्यक्रम स्वीकृति नभएर बजेट निकासा नभएको अवस्था हो। बजेट निकासा भएर आएर कार्यक्रम स्वीकृति हुनासाथ हामीले सबै इस्टिमेटहरू तयार गरेका छौँ। हामीले 40जना आर्किटेक्ट इन्जिनियर, 10जना सिभिल इन्जिनियर, 15जना ओभरसियरहरू लाएर फिल्डमा पठाएर मोटामोटी रूपमा 80-90वटा भन्दा बढ्ता मोनुमेन्टहरूको इस्टिमेट तयार छ। जुन दिन हामीले कार्यक्रम स्वीकृति पाउँछौँ तुरुन्तै हामी काम गरिहाल्छौँ।
कार्यक्रम स्वीकृत के कारणले भएन?
कार्यक्रम हामीले अब 2 महिना भइसक्यो प्राधिकरणमा पठाएका छौँ। त्यहाँ जाँदाखेरि अब बजेटको अभाव भन्ने मैले बुझेको छु। त्यो बजेट अर्थ मन्त्रालयमा गएँ, अर्थमा पनि त्यो बजेट निकासा नभइसकेको अवस्था छ र यो तल्लो तहमा चाहिँ चर्चा धेरै हुने।
धन्यवाद। धन्यवाद।
सभापति महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, मैले सम्बोधन यति मात्रै गरेँ। आदरणीय साथीहरू, समय छोटो छ, सम्माननीय प्रधानमन्त्रीज्यू हतारमा हुनुहुन्छ। मेरो मन्त्रालयसँग सम्बन्धित मूलतः चारवटा विषयमा मान्य सदस्यज्यूहरूबाट विषयवस्तु उठेको छ। म मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि कमसेकम महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ र सरकारलाई आफ्नो स्थिति स्पष्ट गर्ने मौका दिनुभएको छ। सम्पूर्ण मान्य सदस्य साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हुलाकी मार्गको बारेमा विषय उठेको छ। म मान्य सदस्य साथीहरूलाई मान्य सभापति मार्फत जानकारी गराउन चाहन्छु, यो खुसीको विषय छ कि हुलाकी मार्गको जुन समस्या थियो त्यो समाधान भइसकेको छ। म यसमा प्रवेश बढी गरौँ कि
पर्दैन, हामीलाई पनि थाहा छ।
यो समाधान भइसकेको छ। यसमा चाहिँ त अब चरणबद्ध रूपमा जति पनि रोकिएका गति शून्य भएको निर्माण स्थिति थियो त्यो चाँडै प्रारम्भ हुने अवस्थामा छ। मैले यति जानकारी गराएँ। जनकपुर जलेश्वर भिटामोडको बारेमा निकै चर्चा उठेको छ, कुरा उठेको छ। यहाँ पनि साथीहरूको जिज्ञासा रहेको अवस्था छ। जनकपुर जलेश्वर भिटामोड मार्ग पनि हुलाकी मार्ग मध्येकै एउटा सडक हो र यसको बारेमा म के निवेदन गर्न चाहन्छु भने यसको निर्माणकर्तालाई अन्तिम सम्झौता गर्ने स्थिति बनिसकेको छ र तुरन्त निर्माणकर्तासँग सम्झौता गरेर एक हप्ताभित्र यो मार्गमा कार्य सम्पन्न हुने गरी शिलान्यास गर्ने तयारीमा सरकार रहेको छ। सम्भवतः 26 गतेका दिनमा हामी यो गरेर अगाडि बढ्छौँ।
धन्यवाद।
मैले कालीगण्डकी कोरिडोरको बारेमा कुरा उठेको छ।
यसलाई चाहिँ त महत्त्वका साथ हेरिएको छ, अगाडि बढाइनेछ। फास्ट ट्र्याकका बारेमा कुरा उठेको छ। मान्य सभापति महोदय, फास्ट ट्र्याकमा आवश्यक प्रक्रिया अगाडि बढिरहेको छ। धन्यवाद।
पुनर्निर्माणका काममा होस्, त्यसलाई प्रभावकारी बनाउनको निम्ति वनको भूमिका के हुनेछ भन्ने सन्दर्भमा चाहिँ संक्षेप।
धन्यवाद सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय सबै साथीहरू। सर्वप्रथम वन मन्त्रालय राष्ट्रिय गौरवका परियोजना सम्पन्न गर्नुहोस्, भूकम्प पुनर्निर्माण परियोजनालाई वन मन्त्रालयको तर्फबाट सहयोग गर्ने सन्दर्भमा होस्, अत्यन्त सशक्त ढङ्गले गम्भीर रूपमा तयारी अवस्थामा छ, आफ्नो सामर्थ्यले भएको सबै कुरा सम्पन्न गर्नको लागि, सहयोग गर्नको लागि। र यस सन्दर्भमा अब एउटा प्राविधिक अलिकति समस्या के देखिया छ भने अब कतिपय पुनर्निर्माणकै कुरा अहिले उठिरहेको छ र रकमसम्म दिने कुरा पनि हामीले सबै क्षति प्रभावित जिल्लामा सम्पन्न गर्न सकिरहेका छैनौँ। अब हामीसँग चाहिने तयारी अवस्थामा रहेका काठ मौजात हामीले केही गरेको अवस्था छ मन्त्रालयले, तर हाम्रो यो भण्डारणको चाहिँ वैज्ञानिक जो अहिले शब्द धेरै प्रयोग गर्छौँ, यथोचित र व्यवस्थित ढङ्गले त्यसलाई भण्डारण गर्ने हामीसँग त्यो क्षमता नभएको कारणले हामीले चाहिँ प्राविधिकरणलाई तयारी अवस्थामा दिनको लागि राखेका काठहरू पनि प्रयोग गर्न सक्ने अवस्था अहिलेसम्म प्राविधिकरणबाट हामीलाई कुनै जानकारी आएको छैन। र अरू राष्ट्रिय गौरवका परियोजनालाई सम्पन्न गर्नको लागि वन मन्त्रालयले बनाउनु पर्ने नियम विनियम ऐन कानुन अन्य कुनै पनि कुराको तयारी अवस्थामा मन्त्रालय छ। त्यो जुनसुकै अवस्थामा पनि मन्त्रालयले गर्ने काम हामी गर्नेछौँ। धन्यवाद।
अब सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको तर्फबाट विषयवस्तुहरू धेरै नै उठेका छन् र खास गरेर दुईटा विषयवस्तु अलि महत्त्वपूर्ण छन्। एउटा यो पुनर्निर्माणको सम्बन्धमा जति विषयवस्तु चाहिँ केन्द्रित भएका छन् त्यसको लागि स्थानीय विकास मन्त्रालयले निरन्तर एउटा चाहिँ सहसचिव स्तरमा अनुगमन टिम बनाएर निरन्तर दिनदिनैको चाहिँ डाटाहरू कति आएको छ कति भएको छ भनेर ताकिता लगाइरहेको छ। मलाई लाग्छ त्यसका आधारमा तीव्रताका साथ काम अगाडि बढेको कुरो प्राधिकरणका सिइओले पनि यहाँ राखिसक्नु भएको छ। यसको साथसाथै यसका केही समस्याहरू छन्। खास गरेर यो जग्गाको समस्या यहाँ उठ्यो, गुठीको अथवा चाहिँ ऐलानीमा बसेका सुकुम्बासीको यो समस्याहरूको पनि अब हल गर्नलाई चाहिँ नीति आएको छ भन्ने छ। त्यो आउने बित्तिकै तत्काल विषयवस्तु जान्छन्। अर्को सँगसँगै समस्या के छ भने जो जनशक्तिको अभावको कुरा छ, सहरी विकास मन्त्रालयले त्यो गाँठो पनि खोलेको छ भन्ने छ। जहाँ जनशक्ति पुग्दैन सम्झौताको लागि त्यस्तो ठाउँमा सहरी विकास मन्त्रालयमा गएका इन्जिनियरहरूलाई पनि त्यो जनशक्तिमा प्रयोग गर्ने भन्ने गाँठो खोलेपछि त्यो काम पनि अगाडि बढिरहेको कुरा म चाहिँ यहाँ मान्य सभापतिज्यू मार्फत मान्य सदस्यहरूलाई
स्थानीय निर्माण सामग्रीको सन्दर्भमा स्थानीय विकास मन्त्रालय सहयोगी भइरहेको छैन, विकास आयोजना रोकिरहेछन् भन्ने छ।
अब यसको बारेमा जब ढुङ्गा, गिटी, बालुवा लगायतको विषयवस्तु छ, यसका समस्याहरू हल गर्नको लागि भनेर हामीले तल नै अधिकार प्रत्यायोजन गरेर पनि छिटोभन्दा छिटो यो काम चाहिँ अगाडि बढाउनुपर्छ भनेर लेखेर पठाइसकेका छौँ। ती समस्याहरू आउने बित्तिकै तत्काल यो चाहिँ निर्माण सामग्रीको समस्या हल गर्नुपर्छ भनेर अधिकार प्रत्यायोजन तल गरेर पठाएका छौँ। अब जहाँसम्म यो आयोगसँग सम्बन्धित विषयवस्तुहरू छन् यसको लागि हामीले सरकारको सबै धारणा सामान्य प्रधानमन्त्रीज्यूले पनि राख्नुहुनेछ र निरन्तर हामी राजनीतिक सहमतिका साथ यहाँ चाहिँ आयोगसँग सहमति गरेर र विभिन्न छलफलहरू अगाडि बढाएर यो चाहिँ 565 को जो कुरा उठेको छ यसलाई बढाउनुपर्छ अथवा घटाउनुपर्छ, यो सबै विषयवस्तुहरू सहमतिका साथ अगाडि बढाउन मन्त्रालय निरन्तर खटिरहेको बेहोरा माननीय सभापति मार्फत म जानकारी गराउन चाहन्छु।
धन्यवाद। धन्यवाद मन्त्री। वातावरणीय प्रभाव मूल्याङ्कनलाई हामीले धेरै राउन्डमा छलफल गरेका छौँ। मन्त्रीजी आउनुभन्दा पहिला नै धेरै राउन्डमा छलफल गरेका छौँ। त्यसको प्रभावकारिता केही केही ठाउँमा देखिएको छ। रसुवागढी केरुङ बाटोमा त हामी त लगातार गऱ्यौँ। हाम्रो वनको सचिवजी हुनुहुन्छ होइन यहाँ अहिले। हामी त्यति बेला धेरै धेरै राउन्डमा कतिपय आयोजनाका सन्दर्भमा चाहे अरूको सन्दर्भमा होस् धेरै गरेका छौँ। तर यो वातावरणीय प्रभाव मूल्याङ्कनलाई प्रभावकारी बनाउने, त्यो रोक्ने यसको आवश्यक छ, तर यसलाई छिटो छरितो र प्रभावकारी बनाउने सन्दर्भमा अझै पनि प्रभावकारी कार्यान्वयन भइरहेको छैन भन्ने गुनासो छ। यसमा म वातावरण मन्त्रीजीलाई।
सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरू, माननीय साथीहरू, खास गरेर हाम्रो जनसङ्ख्या तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने दुई तिनवटा हाम्रो वातावरण सम्बन्धी र जलवायु परिवर्तन सम्बन्धी र हाम्रो यो जनसङ्ख्या सम्बन्धमा चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। सभापतिजीले प्रश्न गरेको जुन कुरा छ यसलाई हामीले हाम्रो मन्त्रालय अन्तर्गत एउटा विभाग र तिनीहरू गरेर विज्ञहरूबाट के के अहिले मौसमको प्रतिकूल अवस्था छ र त्यस सम्बन्धमा कसरी चाहिँ हामीले जाने भन्ने रणनीतिक योजनाहरू बनाएका छौँ। 5-6वटा चाहिँ हाम्रो त्यो योजना छ, त्यस अन्तर्गत अगाडि बढिरहेका छौँ। खास गरेर अहिले जुन एजेन्डाहरू छन् हाम्रो सामान्यमा यो भूकम्पपछि पुनर्निर्माण, स्थानीय तहको निर्वाचनको सम्बन्धमा र यो राष्ट्रिय प्राथमिकताका आयोजनाको सम्बन्धमा हाम्रो मन्त्रालयबाट गर्नुपर्ने कुराको सम्बन्धमा हामीले जुन अहिले तथ्याङ्क आएको छ, मूलतया चाहिँ नि यो 75,962 भूकम्प पीडित घरहरू जुन अहिले केन्द्रीय आयोजना कार्यक्रमको इकाइका अनुसारको चाहिँ जुन तथ्याङ्क छ त्यसलाई नै आधारित गरेर बाँकी 1,23,000 घरधुरीको लागि र बाँकी 17 जिल्लाको अझै चाहिँ सर्वेक्षण हुनु बाँकी छ, जो 3 तहमा छन्। त्यो आधारमा चाहिँ हामीले यो 30 करोडको एउटा आयोजना हामीले चाहिँ त्यहाँ स्वीकृत भएको छ हाम्रो मन्त्रालयबाट र त्यो विषय अन्तर्गत हामी त्यो पुनर्निर्माणको सम्बन्धमा हामी चाँडो नै चाँडो त्यो कार्यक्रम चाहिँ नि पेस गर्नेछौँ। र अर्को कुरो चाहिँ सम्माननीय प्रधानमन्त्री कार्यालयबाट जुन अहिले पुनर्निर्माणमा ढिलाइ भइरहेको अवस्था छ, जुन ढुङ्गा, यो माटो, ग्राभेल, गिट्टी इत्यादिको सम्बन्धमा त्यसमा चाहिँ यही गर्नुपर्ने जुन छ त्यसलाई चाहिँ घटाएर हामी राजपत्रमा नै राखेर चाहिँ हामीले जुन 35, 36 र 46 दिन थियो त्यसलाई घटाएर हामीले 7 दिनभित्र,
धन्यवाद।
हजुर, त्यस कारणले हामीले त्यो घटाएर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यो।
धन्यवाद मन्त्रीज्यू। अब म सबैभन्दा अर्को धेरै अल्झिने, अल्झाउने, अल्झिन सक्ने मन्त्रालय भनेको भूमि सुधार मन्त्रालय। हामीले जग्गाको भूपयोग नीतिका सन्दर्भमा, त्यस सन्दर्भमा अन्य आवश्यक व्यवस्थाहरू, जग्गा प्राप्तिको कुरा होस्, यही अहिले पनि अहिलेकै सन्दर्भको कुरा गर्नुहुन्छ भने लाभग्राहीको सूचीमा परेका तर सुकुम्बासी, अव्यवस्थित बसोबास गुठी तथा अहिलेको जग्गामा घर भएका भूकम्प पीडितहरूको अनुदान सम्झौता भूमि सुधार मन्त्रालयले नै रोकिरहेछ भन्ने पनि छ। त्यसले गर्दाखेरि यसमा के प्रब्लम हो र हामीले यसलाई अब कसरी व्यवस्थापन गर्छौँ, अनि बस्ती विकासका सन्दर्भमा पनि भूमि सुधार मन्त्रालयको भूमिका अझै प्रभावकारी हुनु आवश्यक छ र यसमा भूमि सुधार मन्त्रालय जतिसुकै जे भन्दा पनि सबैभन्दा धेरै जोडिने भनेको भूमि सुधार मन्त्रालय नै छ। हेर्दा सामान्य देखिने तर जेमा पनि अल्झिने त्यहीँनिर छ। यसलाई कसरी सहज र सरल बनाउने भन्ने सन्दर्भमा सोचिरहनु भएको छ मन्त्रीजी। अब यसमा एक्सपिरियन्स पनि हुनुहुन्छ, म समय दिन्छु उहाँलाई।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू र मान्य सदस्य साथीहरू, योजना आयोगका उपाध्यक्षज्यू, मुख्य सचिवज्यू लगायत साथीहरू, सचिवज्यूहरू र भूमि सुधार मन्त्रालय गम्भीरताका साथ तयारीको रूपमा रहेको छ र भूमि सुधार मन्त्रालय अन्तर्गत मार्फत हामीले सम्बन्धित निकायहरूलाई केही हाम्रा प्रस्तावहरू पठाएको मैले पाएँ र त्यो हामीले पठाएका पत्रको अहिलेसम्म कुनै जवाफ नआएको र हामी त्यो भूकम्प पीडित क्षेत्रमा गएर काम गर्नको लागि भूमि सुधार मन्त्रालयका कर्मचारीहरू उक्त कार्यको लागि तयारीका साथ बसेको छ। तर सम्बन्धित निकायहरूमा पठाएका पत्रहरूको जवाफ र काम गर्ने वातावरण नभएको हुनाले त्यसबाट चाहिँ त्यो पत्रको जवाफ पनि अहिलेसम्म नआएको र काम गर्न जानको लागि उक्त स्थलमा जानको लागि त्यो पत्रको प्रतीक्षामा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र भूमि सुधार मन्त्रालय नियमभित्र रहेर काम गर्नको लागि सदा तयार छ र यतिसम्म कि हामी माथिल्लो लेभलको कर्मचारी र म मन्त्री समेतले पनि उक्त स्थानमा भूकम्प पीडित स्थानहरूमा गएर कार्यरत हुन तयार छ। म यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु।
धन्यवाद। माननीय सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजीलाई म समय दिन्छु।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीय सदस्य तथा राजकोषको विशिष्ट साथीहरू, अब यो अहिले पुनर्निर्माण पुनर्स्थापना सम्बन्धमा जो प्रमुख एजेन्डाको रूपमा यहाँ प्रस्तुत भएको छ, वास्तवमा भन्ने हो भने यो एजेन्डा सम्पूर्ण रूपबाट सहरी विकासै अन्तर्गत पर्छ, तर प्राविधिक रूपले हेर्ने भन्दा यो यति छरिएको कम्पोनेन्ट छ, त्यसमाथि प्राधिकरण, भूकम्प निर्माण प्राधिकरण त आफ्नो ठाउँ स्वायत्तता साथ रहेकै छ, तर त्यसको बावजुद पनि अहिलेको सबभन्दा अब हामी त्यो आफ्नो स्तरमा, मन्त्री स्तरमा पनि धेरै छलफल मन्त्री परिषदमा गर्नुपर्ने आवश्यकता छ। त्यो छरिएर बसेका कम्पोनेन्टहरूलाई इन्टिग्रेटेड गरेर कसरी लाने भन्ने कुरा चाहिँ अहिलेको प्रमुख समस्याको रूपमा मैले चाहिँ अनुभव गरेको छु छोटो समयमा। सहरी विकासको कुरा आउँदा सहर भनेको भवन बनाएर मात्रै सहर निर्माण हुँदैन, सहर सँगसँगै त्यहाँ खानेपानीको व्यवस्था, ढलको व्यवस्था, सडकको व्यवस्था, विद्युतीकरणको व्यवस्था, त्यसपछि आएर चाहिँ खुला स्पेसको व्यवस्था, पार्कको व्यवस्था, अपाङ्ग मैत्री वातावरणको निर्माणको व्यवस्था, चिल्ड्रेन पार्कदेखि धेरै कुराहरू त्योसँग सम्मिलित छ। त्यो सबै भिन्दै भिन्दै कम्पोनेन्टले गर्छ। त्यो इन्टिग्रेसनको निम्ति अहिले प्लानिङ कमिसनको उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो प्राधिकरणको प्रमुख पनि हुनुहुन्छ, स्वयं सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यसमा बृहत रूपबाट एउटा निष्कर्षमा पुग्नुपर्ने र इन्टिग्रेटेड एप्रोच कसरी विकास गर्न सकिन्छ त्यतातिर हामीले केन्द्रीकृत गर्नुपर्ने अहिले आवश्यकता छ। सहरी विकासमा म खालि यति मात्रै भन्छु, समस्याहरू धेरै छन्, तर मलाई थाहा छ सम्माननीय प्रधानमन्त्री हतारमा हुनुहुन्छ भनेर। यो कार्यक्रम सभापतिजीले अत्यन्त राम्रो गर्नुभएको छ, तर अत्यन्त छोटो समय हो। यसमा धेरै कुराहरू मान्य सदस्यज्यूहरूको सहयोग लिने र स्वयं प्रधानमन्त्रीलाई जीलाई सुनाउनु पर्ने पनि धेरै कुराहरू थियो। म यसमा यतिमै टुङ्ग्याउँछु।
कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद।
समितिका सभापति माननीय रविन्द्र अधिकारीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय र सबै विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म समितिका सभापति र सबै सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। असाध्यै महत्त्वपूर्ण र संवेदनशील विषयमा एउटा एकीकृत अन्तर्क्रिया कार्यक्रम सबैले स्थिति के छ भनेर जानकारी पनि प्राप्त गर्ने र स्पष्टता पनि हासिल गर्ने उद्देश्यको साथ यो कार्यक्रमको आयोजना गरियो। त्यसको लागि र मान्य सदस्यहरूले यस सन्दर्भमा धेरै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ जिज्ञासाको रूपमा, र साथसाथै मैले बुझ्दाखेरि जति यहाँ प्रश्नहरू उठे त्यसभित्र सुझावहरू पनि अन्तर्निहित रहेको मैले महसुस गरेँ। यसको लागि सबै मान्य सदस्यहरूलाई पनि म सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मैले संक्षिप्तमा र सुरुमै भन्ने कुरा के हो भने तपाईहरूले उठाउनुभएका पुनर्निर्माणसँग सम्बन्धित, नवनिर्माणसँग सम्बन्धित हुन् या स्थानीय निर्वाचन र संविधान कार्यान्वयनसँग सम्बन्धित विषयहरू हुन् या राष्ट्रिय प्राथमिकताका आयोजना, गौरवका आयोजना कार्यान्वयनसँग सम्बन्धित विषयहरू हुन्, ती सबैमा सरकारले तपाईहरूका कुरालाई गम्भीरतापूर्वक लिन्छ र त्यसलाई अगाडि बढाउनको लागि आफ्नो ठाउँबाट चाहिँ अधिकतम प्रयास हुन्छ भनेर म विश्वास दिलाउन चाहन्छु। अब यस सन्दर्भमा एउटा एउटा गरेर विस्तृत रूपमा जान समयको अहिले पनि दबाब नै छ। सभापतिजीले पटक पटक त्यो कुरा भन्नुभएको छ र मैले भन्दा पहिले मान्य मन्त्रीजीहरूले केही कुरा यहाँ राखिसक्नु भएको छ र प्राधिकरणको सिइओको तर्फबाट पनि र तथ्याङ्क विभागको तर्फबाट पनि केही कुराहरू यहाँ प्रस्तुत भइसकेका छन्, जसले मान्य सदस्यहरूलाई एक हदसम्म स्पष्ट पारिसकेको छ भनेर पनि मैले ठानेको छु। र अहिले यो नयाँ सरकार बनिसकेपछि प्राथमिकता के हो भन्ने कुरा मैले पटक पटक औपचारिक र सार्वजनिक कार्यक्रमहरूमा मैले राख्दै आएको छु। त्यसमा संविधान कार्यान्वयन गर्ने प्रश्नलाई सबैभन्दा माथि राखिएको छ, यो कुरा प्रश्न नै छ। म अहिले अरू कुरा भन्दा पनि के कुरामा यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु भने संविधान कार्यान्वयन गर्ने बेलामा जुन तत्परताको साथ, जुन तीव्रता र गम्भीरताको साथ राजनीतिक दलहरूको बीचमा सहमति निर्माण गर्न हामी क्रियाशील रह्यौँ र विभिन्न अप्ठ्यारा र चुनौती हुँदाहुँदै पनि संविधान सभाबाट संविधान घोषणा गर्ने कुरा नेपाल राष्ट्रको निम्ति र आम नेपाली जनताको निम्ति पनि एउटा यस्तो मिसन र चुनौती हो जसलाई पुरा गर्न सकिएन भने यो राष्ट्र नै फेल हुनेतिर जाने खतरा छ भन्ने महसुस हामीले गरेका थियौँ। र त्यो पनि यो पृष्ठभूमिमा कि विनाशकारी भूकम्पबाट ठुलो जनधनको क्षति भएर एउटा पीडा र मनोवैज्ञानिक त्रासदी जस्तो स्थितिबाट उब्रिँदै गरेको नेपाली समाजलाई र नेपाली जनतालाई संविधान सभाबाट संविधान दिने कुरा भनेको एउटा ठुलो राहत हुन सक्छ। मैले त्यति बेला प्रतिपक्षी दलको नेताको हैसियतले मैले यो राहत दिने ऐतिहासिक जिम्मेवारीका सन्दर्भमा हामी सबै सत्तापक्ष, प्रतिपक्ष, सबै राजनीतिक दल र आम नेपाली जनता विभिन्न तह तहका एक हुनुको विकल्पै छैन भनेर मैले भनेको कुरा पनि यहाँहरू सबैलाई अवगत नै छ, स्मरण नै छ भन्ने म ठान्छु। र त्यसरी हामीले थुप्रै अप्ठ्यारा र चुनौती पार गरेर हामीले संविधान घोषणा गरेको हो। अहिले म के ठान्छु र मान्य सदस्यहरूले जो प्रश्न उठाउनु भएको छ, अहिले संविधान कार्यान्वयन गर्ने कुरा पनि मेरो दृष्टिमा त्यस्तै चुनौती र मिसन हो। संविधान बनाउने र घोषणा गर्ने जस्तो चुनौती र मिसन भएर हामीले भनेका थियौँ, अहिले यसलाई कार्यान्वयन गर्ने पनि त्यस्तै मिसन र चुनौती हो। यसमा थपिएको कुरा के छ भने मधेस, थारू, आदिवासी जनजातिलाई पनि विश्वासमा लिएर उहाँहरूका पनि जायज मुद्दाहरूलाई सम्बोधन गरेर संविधान कार्यान्वयनको वातावरण बनाउने एउटा मिसन र चुनौती हो। त्यो कुरा संविधान सभाबाट संविधान बन्नुपर्छ भन्नेको लागि निकै ठुलो त्याग र बलिदान गरेको र त्यसको नेतृत्व गरेको नाताले पनि त्यो संविधान बनाउनको निम्ति जुन तत्परता, गम्भीरता र पहल हामीले गरेका थियौँ, अहिले म प्रधानमन्त्रीको हैसियतमा यो संविधान कार्यान्वयन गर्ने काम पनि त्यत्तिकै गम्भीर छ, त्यत्तिकै ऐतिहासिक छ भन्ने मलाई लाग्छ र हर हालतमा हामी यसलाई कार्यान्वयन गरेरै छाड्ने एउटा सङ्कल्पमा हामी पुग्नुपर्छ भन्ने मेरो धारणा छ। म यसमा अरू कुरा भन्दा पनि संविधान कार्यान्वयन गर्नको निम्ति सबभन्दा पहिला त एउटा राष्ट्रिय समझदारीको वातावरण बनाउने कुरा, मधेस, तराई, पहाड, हिमाल सबै वर्ग समुदायले संविधानमा अपनत्व महसुस गर्ने वातावरण बनाउने कुरा र अनि त्यसको निम्ति आवश्यक ऐन कानुन निर्माण गर्ने कुरा र अनि एउटा कार्यतालिका अनुसार निर्वाचन प्रक्रिया सुरु गर्ने कुरा महत्त्वपूर्ण छन्। र यी तिनटै कुरामा मैले के भन्न सक्ने ठाउँमा भएको मान्छु अहिले यहाँहरूसँग मैले कुरा राख्दै गर्दा भने नयाँ सरकार बन्ने क्रमसँगै मधेसलाई, थारूलाई, जनजातिलाई र सबै नेपालीलाई विश्वासमा लिने गम्भीर पहल अगाडि बढी नै सकेको छ र त्यो एउटा निष्कर्षतिर पुग्दैछ। एक, दुई, ऐन कानुन बनाउने कुराहरू चाहिँ अगाडि बढिराखेका छन् र यो महिनाभित्र नै, भदौ महिनाभित्र नै स्थानीय निर्वाचनको निम्ति आवश्यक पर्ने कानुनहरू निर्माण गरिसक्ने र संविधानद्वारा निर्दिष्ट गरिएका एक वर्षभित्र पुरा गरिसक्नुपर्छ, कानुन बनिसक्नुपर्छ भनेर जस्तै उच्च अदालतसँग सम्बन्धित कुरा या भाषा आयोगसँग सम्बन्धित कुराहरू छन्, यस्ता कुराहरू यही महिनाभित्रमा नै त्यसलाई सदनबाट पारित गराउने प्रक्रिया अगाडि बढेको छ र अन्य कानुनहरू पनि निर्वाचन आयोगमा म आफै त्यहाँको स्थिति बुझेर चाहिँ कहिलेसम्म चाहिँ कानुनहरू सबै प्राप्त भयो भने तपाईहरुले स्थानीय निर्वाचन फागुन चैतसम्म गर्न सक्नुहुन्छ भनेर विस्तृत रूपमा छलफल गरिकन असोज महिनाभित्रमा त्यो सबै चिज भयो भने फागुन चैतमा निर्वाचन गर्न सकिन्छ भन्ने कुरा भएको पनि म जानकारी गराउन चाहन्छु यो विषयमा। र अनि साथसाथै प्रमुख राजनीतिक दलहरूको बीचमा समझदारी अपरिहार्य छ। मैले अहिले भर्खरै भने जस्तै संविधान बनाउनको निम्ति जस्तो समझदारी थियो त्यस्तै समझदारी प्रमुख दलहरूको बीचमा अहिले पनि हुनै पर्दछ। कुनै किसिमको अस्वस्थ प्रतिस्पर्धा देखा पर्यो राजनीतिक दलहरूको बीचमा निर्वाचन गर्ने सन्दर्भमा या संविधान कार्यान्वयन गर्ने सन्दर्भमा भने त्यो दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा यो बीचमा मैले पटक पटक राजनीतिक दलहरूका बैठक डाकेको छु। राजनीतिक दल र आयोगको संयुक्त बैठक पनि मैले बोलाएको छु र छलफल भएको छ। म के भन्न सक्छु भने ती छलफलहरूलाई हेर्दा चाहिँ सबै राजनीतिक दलहरू र आयोग पनि एउटा समझदारीबाटै जानुपर्छ, नत्र केही विकल्प छैन भन्ने कुरामा चाहिँ सहमत भएकै देख्छु म। सत्तापक्ष प्रतिपक्षको भूमिकामा भए पनि सबै नै निर्वाचन गराउनको निम्ति, संविधान कार्यान्वयन गर्नको निम्ति समान ढङ्गले गम्भीर भएकै मैले देखेको हुनाले यो भदौ महिनाभित्रमा राजनीतिक दलहरूको बीचमा पनि एउटा समझदारी गर्ने भनेर केही बैठकहरू भएपछि त्यसलाई रोकिएको थियो। हामी सबैलाई थाहा छ, नेपाली कङ्ग्रेसका सभापति पनि बाहिर हुनुहुन्थ्यो, अहिले भर्खरै अस्ति मात्रै आइपुग्नु भएको छ र नेकपा एमालेका अध्यक्ष पनि बाहिर हुनुहुन्थ्यो, सायद आज आउँदै हुनुहुन्छ। त्यो कारणले पनि यो राजनीतिक दलहरूका बैठक अलिकति रोकिएर यो निर्वाचनमा समझदारी बनाउने या यो चाहिँ स्थानीय तह, अब एउटा कुरा के प्रश्न भएको छ भने निर्वाचन स्थानीय तहकै गर्ने हो, त्यो संविधानले चाहिँ अपेक्षा गरेको पनि अब त्यहाँ विवाद अब छैन, स्थानीय तहकै निर्वाचन गर्ने हो। संख्या चाहिँ लाई निर्धारण गर्ने बेलामा केही न केहीलाई आधार बनाउनु पर्छ भन्ने छलफल चलिराखेको छ र आयोगसँग मैले गरेको पटक पटकका कुराकानीमा पनि केही संख्या थप्ने कुरामा आयोगलाई पनि आपत्ति चाहिँ छैन, तर एउटा समझदारी पनि बनोस्, एक खालको चाहिँ सल्लाह भयो भने त्यो संख्या बढ्न सक्छ। अहिले यहाँ उठेका प्रश्नहरू पनि मैले बुझेको संख्या बढ्नुपर्छ भन्ने नै हो र त्यो प्रक्रिया गम्भीर ढङ्गले अगाडि जान्छ। र मान्य सदस्यहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने हर हालतमा निर्वाचन गर्नै पर्छ। अब पुनर्निर्माणसँग सम्बन्धित कुरामा पक्कै पनि हामी सबैको निम्ति एउटा नमिठो कुरा हो कि 18 महिना बितिसक्यो, पुनर्निर्माणको कामले जति गति लिनुपर्ने हो त्यति गति लिन सकेको छैन। हामी सबैलाई यसमा केही दुःख पनि छ। म अहिले कसैलाई आरोपित गर्ने भन्दा पनि हाम्रो काम गर्ने तरिका, हाम्रा संरचनाहरू, हाम्रा ऐन कानुन नियमहरू र हाम्रो अवस्था आफै, किनभने हामीले डोनरले नदिइकन हामी आफ्नै ढुकुटीबाट पैसा निकालेर खर्च गर्न सक्ने स्थिति र हैसियतमा त हामी छैनौँ। अनि डोनरबाट लिने भनिसकेपछि उनीहरूका केही न केही फेरि उनीहरूका कुरालाई पनि एड्रेस गरिदिनु पर्ने अवस्थाले पनि हामीले जसरी चाहेका छौँ त्यसरी जान अप्ठ्यारो भएको कुरा चाहिँ हामी सबैलाई बोध नै छ। तैपनि म के भन्न चाहन्छु भने यो नयाँ सरकार गठन भएपछि अर्को प्राथमिक काम भनेको पुनर्निर्माण नै हो। यसलाई गति दिने, यसलाई तीव्रता दिने कुरा नै हो। र यसमा मैले पहिलो क्याबिनेटबाट नै 45 दिनभित्र पहिलो किस्ता रकम जनताको हातमा पुग्नु पर्यो भनेर निर्णय गरेको र अहिले भर्खरै सीओले जे सुनाउनु भयो प्राधिकरणको तर्फबाट, यसबाट नै यहाँहरूलाई प्रश्न भइसक्यो होला। अघिल्लो चाहिँ अवधिसम्म जम्मा 40,000 मुस्किलले चाहिँ पुगेकोमा अहिले 2,75,000 भनेको त्यो धेरै नै उत्साहप्रद कुरा हो। एक महिनामा 2,75,000ले चाहिँ पहिलो किस्ता प्राप्त गरे अथवा त्यो सम्झौता अनुसार काम भयो भन्ने कुरा चाहिँ पक्कै पनि सरकारले यसलाई दिएको र मैले प्रत्येक दिन चाहिँ सिंहदरबारमा जाने गरेको छु म र मुख्य सचिवजीलाई चाहिँ उहाँले पनि पहिला मलाई सुनाउने कुरा चाहिँ आज यति पुग्यो भन्नुहुन्छ। मैले हरेक दिन फलो गरिराख्नु पर्यो है, फलो गरेर यो छोड्नै भएन। केही सिप लान भने चाहिँ हेलिकप्टर र सेना लिएर पुलिस लिएर चाहिँ पैसा हालेर भए पनि बुझाउनु पर्छ त्यो 45 दिनको काम चाहिँ भनेर दिनदिनै हामीले भन्ने गरेका छौँ। म सबै मान्य सदस्यहरूलाई सरकारले यो विषयलाई कति गम्भीरतापूर्वक लिएको छ भन्ने कुराको एउटा प्रमाणको रूपमा यो प्रस्तुत गर्न चाहेको छु। कुरा त्यति मात्रै छैन, कुरा के छ भने अब यो छुट भएकाहरूलाई चाहिँ फेरि तिनको पहिचान गर्ने कुरा, सुकुम्बासीहरूलाई पनि त्यो राहत उसमा ल्याउने कुरा, या यति जिल्ला 14 जिल्लाको मात्रै 11 जिल्लाको मात्रै कुरा छैन, 31 जिल्लामा नै यो प्रक्रिया अगाडि बढाउने कुरा, या यी सबै विषयमा पनि सरकारले जसरी 45 दिन भनेर चाहिँ त्यसको फलो गरिराखेको छ, त्यसै गरी यी विषयहरूमा पनि सरकार गम्भीर ढङ्गले तयारीमा छ र काम तीव्रताको साथ अगाडि बढाउने सन्दर्भमा चाहिँ डोनरहरूसँग पनि अन्तर्राष्ट्रिय समुदायसँग पनि कुराकानी भइराखेको छ। विभिन्न रूपमा ती कुराहरू अगाडि बढेका छन् र यसबीचमा मैले यहाँ मान्य सदस्यहरूले उठाउनुभयो 1 लाख रुपियाँ थप्ने तयारी भएको छ र केही दिनभित्र 1 लाख थप्ने निर्णय गरिन्छ, 3 लाख पुग्छ अनि बाँकी चाहिँ सामानहरू या चाहिँ सहुलियत ऋणद्वारा अरू 5 लाखसम्म भयो भने मात्रै बल्ल चाहिँ भूकम्प प्रतिरोधी घर बनाउने जो सपना हामीले देखेको हो त्यो सम्भव हुन्छ भनेर म त्यसैको तयारीमा लागिराखेको छु। यो कुरा पनि म सबै मान्य सदस्यहरूलाई स्पष्ट गर्न चाहन्छु। अब छिटै मेरो भारत भ्रमण हुँदैछ भन्ने कुरा यहाँहरू सबैलाई पनि थाहा भएकै छ। म आउने 30 गते भारतको भ्रमणमा जाने क्रममा छु र भारतसँग सम्बन्धित जति पनि विकास निर्माणका कामहरू छन्, मुख्यतः हुलाकी मार्ग, अहिले हामी सबैको र यहाँ पनि प्रश्न आयो हुलाकी मार्गबारे, यसबारे भौतिक योजना मन्त्रीले पनि यहाँ कुरा राखि नै सक्नु भएको छ। त्यो समस्या जहाँनिर गाँठो परेको थियो अब त्यो गाँठो फुकेको छ र त्यसलाई पूर्णतामा, किनकि पहिलो फेज र दोस्रो फेजको त्यसको कार्यक्रमहरूलाई पनि भारतसँग मैले अहिले जाँदा प्राथमिकताको साथ यो विषयलाई राख्ने र त्यसलाई त्यो प्रक्रियालाई तीव्रता दिने विषय मैले बनाएको छु। त्यो एजेन्डा हाम्रो मन्त्रालयहरूको चाहिँ एउटा एकीकृत छलफलको क्रममा पनि यी विषयहरू राखिएका छन्। यसकारण यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। त्यसकारण मान्य सदस्यहरू, सरकार यी सबै विषयमा गम्भीर छ। संविधान कार्यान्वयनको वातावरण बनाउनेमा, पुनर्निर्माण प्रक्रियालाई तीव्रता दिने कुरामा र आयोजनाहरूलाई, किनकि अहिले संयोग भनौँ, म अहिले प्रधानमन्त्री चाहिँ भएको बेला त्यस्तो परेको छ जति बेला आयोजनाहरू कार्यान्वयनको निम्ति पर्याप्त समय छ र अहिले योजना आयोगको उपाध्यक्ष लगायत सबैसँग पनि हाम्रो सरकारको कुरा भइ नै राखेको छ र तीव्र गतिले यो खर्च गर्न नसक्ने चाहिँ बडो लाजमर्दो हाम्रो स्थिति भएको छ नि, विकास खर्च गर्न नसक्ने, पैसा खर्च गर्न पनि नसकिने स्थितिको अन्त्य गर्नको निम्ति सरकारले यी सबै आयोजनाहरूलाई अनुगमन गर्ने, अलि शक्तिशाली त्यस्तो समिति बनाउनेतिर पनि तयारी गर्दैछ। त्यसकारण तर यो सबैमा म के भन्न चाहन्छु भने सबै राजनीतिक दलहरूको एकता, सबै मान्य सदस्यहरूको सहयोग, आलोचनाको सहयोग, सुझावको सहयोग, विभिन्न विभिन्न रूपमा सहयोग र सरकार अन्तर्गतका सबै निकायहरूको पनि एकीकृत पहल अनिवार्य छ। यो सानो काम चाहिँ छैन, पुनर्निर्माणको काम पनि संविधान कार्यान्वयनको काम पनि हामी नेपालीहरूको अगाडि अहिले यो कालखण्डमा भएको साह्रै नै चुनौतीपूर्ण काम हो भनेर म भन्न चाहन्छु। यो हामी सबैको एकता बाहेक एउटा कसैले सरकार एक्लैले गरेर या प्रधानमन्त्री एक्लैले बल गरेर हुने कुरा यी होइनन्। यो इतिहासका नै एउटा महान कामहरू छन्, चुनौतीपूर्ण कामहरू छन्। हामी सबै एक हौँ। मलाई लाग्छ चिजहरू सकारात्मक दिशातिर अगाडि बढ्न थालेका छन्। हाम्रो एकताले अन्तत जनताको भावना र आवश्यकता अनुसार परिणाम निकालिनेछ। धन्यवाद।
विद्यालय निर्माणका लागि च्यालेन्ज के हुन्, कति भइरहेछ, यति मात्रै भन्नुहोस् त।
आज मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू र सम्पूर्ण मान्य सदस्यहरू, र अहिलेसम्म हामीले चाहिँ यो एडिबी जाइका अन्तर्गत चाहिँ 42वटा विद्यालय निर्माणको लागि टेन्डर आह्वान भइसकेको छ र यसबाट जम्मा लक्ष्य चाहिँ हाम्रो चाहिँ 600वटा जति विद्यालय यो कार्यक्रम अन्तर्गत निर्माण हुन्छ र त्यसको तयारीको क्रममा हामीले चाहिँ अहिलेसम्म 98जना प्राविधिक जनशक्तिहरूलाई करारमा सम्झौता गरेर पठाइएको छ जिल्लाहरूमा। अनि त्यस्तै गरेर यो कन्सल्टेन्सी फर्म, त्यसको लागि चाहिँ दुईवटा कन्सल्टेन्सी फर्मको लागि चाहिँ यो छनौटको चाहिँ तयारी भइरहेको छ र 14 जिल्लामा यो आयोजना कार्यान्वयन एकाइ गठनको चाहिँ तयारी भएको छ। अनि त्यस्तै गरी 151वटा संस्थासँग 1009 विद्यालय निर्माणको लागि सम्झौता भएको छ यो गैर सरकारी संस्थाहरूसँग र अहिलेसम्म भएको चाहिँ प्रगति यति नै हो।
त्यो 1009 विद्यालय को समय सामान्य औसतमा कति छ, कति समयमा सिद्ध्याउनेछ?
औसत चाहिँ यो 15 महिना, हजुर 15 महिनादेखि लिएर 18 महिनासम्मको टाइम चाहिँ त्यो सम्झौतामा उल्लेख छ।
एक वर्ष?
धन्यवाद।
यो जुन हाम्रो सिएलपिआई सहर विकास मन्त्रालयले कुरा गर्नुभयो, जुन बजेटको जुन सीमितता भयो हामीलाई अन्तिममा गएर, त्यसले गर्दाखेरि उहाँको प्रोग्रामलाई चाहँदा चाहँदै पनि एकोमोडेट गर्न नसकेका हौँ। हाम्रो पिडिआरएफ जुन हामीले बनाएका छौँ त्यसमा यस वर्ष हामीले 247 अर्ब बजेट अर्थ मन्त्रालयबाट प्राप्त गर्नुपर्ने हुन्थ्यो, त्यसमा 142 अर्ब मात्रै रकम प्राप्त भएको हुनाले त्यो सीमितताको कारणले त्यस्तो चाहिँ हुन गएको म सबै मान्य सभासदज्यूहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हामीले पुनर्निर्माणको कुरा, पुँजीगत खर्चको कुरा, बेरोजु फर्सको कुरा हरेक सचिव बैठकमा निर्णय गर्ने गरेका छौँ। र म निवेदन गर्न चाहन्छु विकास समिति भए हुनाले र गत आर्थिक वर्षमा विभिन्न कठिनाइको बावजुद पनि अहिलेसम्म सबैभन्दा धेरै बेरोजु प्रतिशत फर्सट भएको छ, 47.50%। फिगर र प्रतिशतमा अहिलेसम्म पछिल्लो 20 वर्ष यता, त्योभन्दा अगाडि सुरु नै भएको थिएन, हामीले धेरै फर्सट गरेको छ। निरन्तर लागिराख्यो भने काम चाहिँ हुन्छ भन्ने एउटा उदाहरण पनि हो। र वितरणको हिसाबले हामीले कुरा गर्दा न्यानो लुगा र अनुदान हिसाब गऱ्यो भने करिब 20 अरब रुपियाँ पुनर्निर्माणलाई भूकम्प पीडितहरूलाई विभिन्न दुईटा कार्यक्रम खास गरी न्यानो लुगा र अनुदानमा चाहिँ हामीले वितरण गरिसकेको देखिन्छ। अब यसमा हामीले निरन्तर अनुगमन चाहिँ गर्ने गरेका छौँ। अहिले अलिकति एक्सपेडाइट कसरी भयो भने सम्बन्धित मन्त्रालयको सचिवहरू र भएन भने सिडिओसित मैले सिधै कुरा गर्ने गरेको छु र धेरै जिल्लामा यसले राम्रो प्रभाव दिएको छ। तर केही जिल्लामा केही गाविसमा राजनीतिक विवादको कारणले बाँड्न सकेका छैन र सिडिओहरूसँग कुरा हुँदा पहिला विवाद नभएको ठाउँमा बाँडिसक्नुहोस्, त्यसपछि विवाद समाधान गरेर बाँड्नुहोस् भन्ने खालको कुरा पनि भएको छ। किनभने अब त्यो विवाद चाहिँ पोलिटिकल विवादको कारणले रोकिएको छ र मलाई लाग्छ मान्यज्यूहरूले आफ्नो क्षेत्रको विवादलाई सहजकरण गरिदिनु हो भने जिल्लामा सजिलो हुन्छ होला भन्ने मेरो बुझाइ छ। अब यो हामी यी सबै विषयहरू हेर्दा यो हाम्रो पोलिटिकल, एडमिनिस्ट्रेटिभ, टेक्निकल र सोसल प्रब्लमहरू छन्। यी सबै प्रब्लमलाई हामीले क्रमशः समाधान गर्दै जानुपर्ने हुन्छ। र अनुगमनको विषय धेरै आयो। अनुगमन हेऱ्यो भने करिब करिब 15वटा निकायले गर्ने गरेको छ। अब यो बढ्नेवाला पनि छ, किनभने हामीले संविधानमा थप आयोगहरू थपेका छौँ। यो हिसाबले हेर्दाखेरि चाहिँ क्षेत्रीय निर्देशालय, विभाग, मन्त्रालय, योजना आयोग, अर्थ मन्त्रालय लगायत थुप्रै निकायहरू, सतर्कता केन्द्र लगायत कहिलेकाहीँ सूचना आयोग, मानव अधिकार आयोग, हरेकले जिल्लामा जाँदा कार्यालय प्रमुखहरू के भन्नुहुन्छ भने कति धेरै आउँछ अनुगमन भन्ने हुन्छ। अनुगमन अनुगमनका लागि हुनु पर्यो, देश दर्शनका लागि हुने चाहिँ हुनु हुँदैन। त्यसैले हाम्रो सबभन्दा महत्त्वपूर्ण निकाय भनेको नेसनल प्लानिङ कमिसन हो। आयोगमा अहिलेसम्म अब अझ पुरा भएको छैन। कमसेकम नेसनल प्लानिङ कमिसनले नेतृत्व लिएर अनुगमन गर्नुपर्ने हो। सायद पोलिटिकल चेन्जको कारणले पनि होला, त्यहाँ पनि फेरिरहन्छ त्यो कारणले, नत्र भने अनुगमनको नेतृत्वदायी भूमिका त्यहाँबाट लिनुपर्ने अवस्था छ। र अब यो लोकल बडीको बारेमा पछि आउँछु। खास गरेर यो हामीले अहिले अपवादलाई जनरलाइज गर्छौँ र गर्न सकिने कामहरू पनि ती अपवादले चाहिँ हामीलाई रोकेको छ। हरेक मन्त्रालयले काम गर्दा त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था छ। र वातावरण मूल्याङ्कनको कुरा गर्दा वातावरण सम्बन्धी नियमावली संशोधन गरेर 126 दिन लाग्ने थियो वातावरणीय प्रभाव मूल्याङ्कनलाई, त्यसलाई घटाएर 42 दिनमा ल्याइएको छ। त्यस्तै ढुङ्गागिटी बालुवाको सम्बन्धमा EIA गर्न नपर्ने गरी निर्णय नै भइसकेको छ। र यो म्याद घटाउने कुरा मैले नै आफैले बोलाएर वातावरण मन्त्रालयको सहसचिवले बोलाएर एकपल्ट कुरा गरेर गरेको हो। तर यहाँ समस्या के छ भने जिल्ला अनुगमन समितिहरूले पनि कतिपय काम कारबाही चाहिँ आफूले नगरी पनि जे पनि क्याबिनेट, जे पनि क्याबिनेट भनेर आउने हुँदा यो प्रब्लम भएको छ र तत्त मन्त्रालयले नै यसलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। लाप्राको कुरा उठेको थियो, त्यहाँको जग्गा सट्टापट्टा गर्ने कुरा चाहिँ साह्रै धेरै फलोअप गरेर क्याबिनेटबाटै निर्णय गराइएको हो। अरू कुरा चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। तथ्याङ्कको ज्यादै ठुलो समस्या छ। 24.97% घर परिवारै बढी आइसकेपछि भइरहेको के छ भने छुटेको सबैले राख्ने भइयो, अब गलत प्रवेश गरेकोमा कोही पनि नबोल्ने, यो खालको हाम्रो संस्कारले हाम्रो तथ्याङ्क सेवा प्रवाह र रिस्ट्रक्चरिङको सुधार कसरी हुन्छ यसमा हामी सबैले ध्यान दिनुपर्ने अवस्था पनि छ। र मलाई यहाँ सिओ साहबले भन्नुभएको थियो 20% मान्छेहरूको जिल्लामा नि घर छ, यहाँ पनि घर छ। त्यसले गर्दा पहिलो किस्ता वितरण पछिको भौतिक प्रगति हेरेर मात्रै दोस्रो किस्ता तुरुन्तै दिने मेकानिजम चाहिँ हामीले बनाउनु पर्ने अवस्था पनि छ। अब मैले धेरै समय लिन्न, लामो समय भइसकेको हुनाले यो लोकल बडीको रिस्ट्रक्चरिङको कुरा गर्दा हामी सबैले के बुझ्नुपर्छ भने संसारको इतिहासमा लोकल बडी अथवा स्थानीय तहलाई एकदमै सङ्ख्या घटाउँदै घटाउँदै ल्याइएको छ। किन त भन्दा भाइबल सर्भिस डेलिभरी युनिटको रूपमा रूपान्तर गर्नको लागि। अब हाम्रोमा पनि हामीले धेरै पहिला छलफल गरेका थियौँ, अहिले यहाँ सान्दर्भिक नहुन सक्छ। एउटा प्रोफेसरहरू लिएर आएर हामी हाई लेभलमा छलफल गर्यौँ। धेरै अगाडि, 10 वर्ष अगाडि डेभलप कन्ट्रीमा जहाँ फ्ल्याट ल्यान्ड छ त्यहाँ चाहिँ कम्तीमा 20,000 जनसङ्ख्या भएको चाहिँ लोकल बडी चाहिँ न्यूनतम भाइबल हुन्छ भनेर एकजना प्रोफेसरले भनेको अवस्था थियो।